आउनुहोस्, एकैछिन रमाइलो कुराकानी गरौँ।
अब यसो गर्न पर्यो।
अहिले सरकारी गाडी।
नभए मैले आएर दिउँला।
5 मिनटको लागि भन्ने, अनि यहाँ उसले गर्ने ठाउँमा के अरे तपाईँले साइन गराउनु, त्यो गर्दा हुँदा
त्यहाँतिर रोकौँ भन्ने कि अनि यहीँ मान्छे
यहीँ रोक्यो बेला पारे नि हुन्छ।
अनि त्यहाँ गाडी रोक्यो भने
ए
म्यानेजमेन्ट कमिटीको पुरानो भयो।
ल्याउनु
भित्रभित्र राख्दा पेसेन्जरलाई डिस्टर्ब हुने भयो।
सकभर यो कानुनले चाहिँ गाडीमा उठाउने त्यो नहाल्नुहोस् भन्छ भन्न चाहिँ, तर हाले पनि अलिक व्यवस्थित तरिकाले राम्रोसँग लिएर
म त अब यस्तो हेटौँडाबाट मेरो ड्युटी उठ्ने हो भन्ने हजुरले अब हाम्रो कन्ट्र्याक्टर र खलासीलाई हो होइन।
हजुर ए हजुर
अब हाम्रो त तिनवटा ड्राइभर हुन्छ, 13 जना।
त्यही भन्नु, ड्राइभर, कन्ट्र्याक्टर, खलासी सबैलाई चाहिँ सबैलाई भन्ने।
त्यो जानकारी त तपाईँले गराएको त्यो त राम्रो कुरो हो,
हजुर हो,
हजुरले बुझ्नु भएपछि स्टाफले पनि बुझिन्छ भन्ने कुरा
मलाई पनि। अब के भन्दाखेरि अब उनीहरूले उताबाट हालेर आएको हुन्छन्, मैले त नहाल भन्न त मिलेन, उताबाट हालेर आएको
मिलेन।
होइन।
केही छ भने।
ल्याउन त ल्याउने, तर शास्ति दिएर ल्याउनु भएन भन्ने हो, पीडा दिनु भएन कि
त्यति पीडा नदिकन अलिक सहज वातावरणमा लिएर आउनुपर्छ।
ए ठिक छ, ठिक छ त्यो।
सहज तरिकाले ल्याउनु पर्यो। ल्याउनै हुन्न भन्ने त हुन्न होइन, ओसार पसार त गर्नै पर्यो।
अब उहाँ टोपी लाउने उहाँ हो, त्यो ज्याकेट लाउनु भएको छ नि लेदरको, उतापट्टि त क्याप लाउनु भएको छ नि, उहाँलाई एकचोटि भन्नु होला है।
हजुर ए हजुर हजुर
के भन्दाखेरि उहाँलाई भनेपछि उहाँले चाहिँ कसरी सहज हुन्छ होइन, त्यो हिसाबले ल्याउनुहुन्छ। म त हेटौँडाबाट चढ्ने हो, मलाई त यो के सामान राखेको छ, कसो गरेको छ, मलाई त केही थाहा नै हुँदैन।
यस्तो अगाडिबाट
बरु एउटा मास्क पाउनु सर, यो आछ्यो गर्दाखेरि, यो आछ्यो गर्दाखेरि चाहिँ ऊ भयो कि मेरो।
मास्क साक्स सरलाई ल सबै कुरो दिनु त सरलाई।
हाम्रो हिँड्नेको बेलामा पशु वस्तुहरूलाई कम दुःख दिउँ भनेर यसो यो शुभ नाम के हजुरको?
काट्नु पऱ्यो क्या
मेरो रोशन श्रेष्ठ।
रोशन श्रेष्ठ।
रोशन श्रेष्ठ। ए बाबु अलि सानो भयो क्या हो?
ठिक छ ठिक छ।
ठिकै हुन्छ।
कस्तो राम्रो सिटिक्क देखिया सर, दामी देखिया।
खै अनि हाम्रो सहचालक हुनुहुन्न?
त्यस्तो हाम्रो हाल्दैन सर, त्यस्तो हामीले हाल्दैन।
सामान उ गर्दैछ सर। अब त्यो भएर यहाँलाई एक एकजनालाई भनेर अनुरोध गर्नु कारण त्यो यो जनावरलाई दुःख दिनु भएन हिँडाउँदाखेरि भनेर सबैलाई सिकाउनको लागि तपाईँलाई हामीले यो मिलेर गर्ने एउटा कार्यक्रम थियो।
पीडा चाहिँ दिनु भएन,
ए लामो दूरीको गाडीहरूलाई
राम्रो कार्यक्रम
कसले बनाउने भाइ?
पीडा नदिकन राम्रो पर्छ भनेर यो हाम्रो अभियान छ।
ल्याएको ल्याएको भन्नुलाई राम्रो छ नै ल्याइदिए हाम्रा।
त्यसले तपाईँहरूले सहज रूपमा चाहिँ यसलाई हेर्नु।
सबै राम्रै हो।
कडा मान्छे हजुर त यार।
भाइ उपहार, हजुर उपहार
कस्तो राम्रो देखिँदो रहेछ सरलाई त।
है। पन्छीलाई माया गर्नु, ओसार पसारमा समस्या नहोस्, पीडा दिएर ल्याउनु भएन, त्यति मात्रै हो। ल्याउन पाइयो होइन, पीडा दिएर कोचिएर शास्तिसँग डिगीमा हाल्ने हुन्छ विशेष गरेर त्यसलाई चाहिँ शास्तिसँग ल्याउनु भन्ने कुरा।
सबर पीडा नदिकन।
ल कहीँ यसो कतै जनावरहरू लिएर हिँड्न पर्यो भने त यसरी लेखेको छ गेट।
पढ्ने यो दुइटै यसलाई टाँस्ने क्या, विशेष गरी यो पशु बाटामा हिँड्छ नि चौपाया गाडीहरू, के गाईहरू,
गाडीले हानेर मार्ने चलन छ, तपाईँ
लाम होइन,
हो त्यसलाई
रोक्नुपर्छ।
म त लगाइदिन्छु नै आफै।
अलिकति रोकथाम हो क्या।
ल
टाँसा टाँसा गाडी
हजुर पनि हो,
गाडी स्टाफ हो भन्नु न
पछाडि अब भयो त हजुरलाई खोज्यो भने ए उहाँ भर्खर झर्नुभयो। होइन, तपाईँहरू जस्तो होइन ठिक छ।
पारो के हो
ढुवानी गर्दाखेरि माया गरेर ल्याउँ है।
हाम्रो सहचालक नै हुनुहुन्छ। त्यो नराम्रो भएर होइन फेरि यो असाध्यै।
भाइको नाम के हो भयो? हजुर, गाडी सुनिल राणा। गाडी नम्बर कति हो यो?
सर यो चालक नै हो हजुर। ए ल हामीसँग सहकार्य गरेर जनावरहरूलाई ढुवानी गर्दाखेरि दुःख नपाउन् भनेर हामीले तपाईँहरूलाई सिकाएपछि दुनियाँले सिक्छ भन्ने हाम्रो अभिप्राय हो।
अलिक पशुहरूलाई माया गरौँ है सर, गाडीतिर हाल्नु पऱ्यो भने यताउति। हस् सर, हस्, ज्याकेट लाउँदा हुन्छ ल।
अब लगाइदिनु त, लगाइदिनु अब। ल हो, यसरी पठाएपछि अनि सजिलो हुन्छ।
त्यो चाहिँ त्यो टाँस्न चाहिँ हजुरले धोका गरेर टाँस्नुपर्छ।
एकजना सर एउटा
चाहिँ हुँदैन, यो माइकेर लाउँदैन
हुन्छ हुन्छ सर, हुन्छ सर। यो ठुलोमा बनाउनुपर्छ पानी।
पनि यस्तो पढौँ होइन।
पशुको पीडा नहुने माया गरौँ है त।